여러분들에게 सम्पूर्ण साथीहरूमा नमस्कार। आजको हाम्रो च्याप्टर रहेको छ 44과 44 च्याप्टर थोमोक सिगोङ भनेको छ सिभिल इन्जिनियरिङ निर्माण भन्ने हुन्छ है। सिगोङ आधा, खुङसा आधा, खुङसा आधा सबै के हो, निर्माण हो है त। अनि यहाँ चाहिँ थोमोक सिगोङ भनेको चाहिँ सिभिल इन्जिनियरिङ निर्माण हो, यहाँनिर कन्स्ट्रक्सन भन्ने चाहिँ छुट्याएको छ है त। ओके, अब हामी अगाडि बढिहाल्छौँ। ट्याप यो मिनिङहरू हेर्नु होला है, अलि इम्पोर्टेन्ट नै छ, सबै बुकको चित्रहरू आउँछ, हेर्नु होला। ल अगाडि जाउँ है त। भेस्टी प्लस अया आया एया हेया गेत्ता भनेको चाहिँ नु पर्ने हुनु हो भने यसको चाहिँ इन्डिङमा चाहिँ अया आया एया हेत्ता के अरे अया आया एया हेत अनि हेया अनि गेत अनि कि त अयो हुन्छ गेसयो हुन्छ कि त गेसमिदा हुन्छ, यो दुईटामा इन्डिङ हुन्छ है। यो चाहिँ अब कुनै काम गर्नुपर्ने भयो भनेर भन्दाखेरि चाहिँ यो व्याकरणको प्रयोग गरिन्छ है। जस्तो आया अया एया अनि हेया नुन थोङ्सा हेङसाय फुच्छ मारानुन सारामे सेङ्गागुल खुङ्गरु साङवाङी अतखे दोया हाल घसिराको छुचुखामुल नाथानेन्दा भनेको चाहिँ यो भनेको चाहिँ अया आया एया हेया गेत्ता चाहिँ क्रिया अथवा एडजेक्टिभमा टाँसिएर भन्ने मान्छेको विचारलाई आधार मानेर हो, जसले भन्दैछ त्यो मान्छेको विचारलाई चाहिँ आधार मानेर अवस्था कसरी हुनुपर्छ भन्ने कुरा भनेर चाहिँ अनुमान गरेको कुरालाई चाहिँ जनाउँछ। जस्तो कुनै अवस्था हामीले मूल्याङ्कन गर्ने हो, बुझ्ने हो र त्यही अनुसार चाहिँ अब ल यसो गर्नुपर्ने भयो भनेर भन्दाखेरि चाहिँ प्रयोग गर्ने हो है। र त्यो चाहिँ सम्बन्धित हुन्छ एक आपसमा, त्यो कुरा पनि हामीले बुझ्नुपर्ने हुन्छ। अनि टिप्समा छ अर्को अया आया एया हेया गेसन थोङ्सा ए फुच्छ मारानुन सारामे खाङान उइजिरुल नाथनिन्दा भनेको छ। अया आया एया हेत्ता गेत्ता चाहिँ क्रियामा टाँसिएर भन्ने मान्छेको बलियो विचार है, स्ट्रङ एक्सप्रेसन भन्छ है, बलियो विचारलाई चाहिँ जनाउँछ भनेको छ। जस्तै यहाँ हेरौँ त छेगो छङ्नी हाल सारामी फुजो खानिका स्टक व्यवस्थापन गर्ने मानिस अपुग भएकोले अथवा कम भएकोले छेगा खा बया गेसयो म के त गई हेर्नुपर्ने भयो हो, म नै गई हेर्नुपर्ने भयो, के गर्नु बाध्यता भयो भनेर उसको ठोस अथवा बलियो आधारलाई चाहिँ अथवा बलियो विचारलाई चाहिँ व्यक्त गरेको छ। जस्तो जहाँ आयो लाग्छ त्यहाँ आया गेत्ता, जहाँ अयो लाग्छ त्यहाँ अया गेत्ता, अनि जहाँ हेया लाग्छ हेयो लाग्छ त्यहाँ हेया गेत्ता, जहाँ एया एयो लाग्छ त्यहाँ के त एया गेत्ता गर्ने। फादामा फाया गेसायो खन्नुपर्ने भयो, सक्तामा सकया गेसायो घोल्नुपर्ने अथवा मिसाउनु पर्ने भयो, त्यसै गरी छरी आधामा छरी हेया गेसायो मिलाउनु पर्ने भयो भनेर भनेको है त। ए एक्जाम्पलमा हेरौँ, छागप चाङे नेम्सेगा चोम्सी मेस छाङमनुल एरया गेसयो भनेको के त कार्यस्थलमा गन्ध अलिकति कडा भएर झ्याल खोल्नु पर्ने भयो, ठिक छ, झ्याल खोल्नु पर्ने भयो। त्यसै गरी युसुफसी खुनखुरी थु थाचल झने छलगुनुल खेल्सो खेया गेसै युसुफजी कङ्क्रिट खनाउनु अघि रड बाँध्नु पर्ने भयो है, बाँध्नु पर्ने भयो भन्ने कुरा आयो नि। नेल अब गाले भन्छ नेल सेबेगे छुलगुन हेया दोयो, नेल छनेगे सरी सेबेगे छुलगुन हेया थोयो भनेर भनेको के त भोलि बिहानै हो, भोलि बिहानै काममा जानुपर्छ, अब भालेको डाकोमै काममा जानुपर्छ भनेर भन्दाखेरि चाहिँ खुरै हो र ओनुल इल्चिक छाया गेन्ने हो, आज के त चाँडै सुत्नुपर्ने भएछ है, सुत्नुपर्ने भयो भन्नलाई के त सुत्नुपर्ने भएछ, चाँडै सुत्नुपर्ने भयो भनेको है त। ल अब हामी जान्छौँ तल थेवा एमा युसुफ र खन्जाइनको कुराकानी छ है। युसुफले भन्दैछ एगिगा उनुल छुन्सल छागबुल हाल गोसियो, हाल गोसियो, हाल कोसियो भनेको के त यहाँ है, यहाँ आज गहिरो खनेर सफा गर्ने काम है, यसलाई चाहिँ ड्रेगिङ भन्छ है। ड्रेजिङ भनेको चाहिँ तपाईँको गहिरो खनेर खोतलेर चाहिँ सफा गर्ने कामलाई भन्छ है। अनि आज गहिरो खनेर सफा गर्ने काम गर्ने ठाउँ हो यो भनेर भनेको छ। अनि ने हो आज नै थोसागा मानी सायस मोरीछाल हुरुजी मोथाने हो भनेको के त खोलामा बलुवायुक्त माटो चाहिँ धेरै थुप्रिएर पानी राम्ररी बग्न सकेको रहेनछ। सिगानी मानी खल्ली खल्ली गेसयो भनेको त समय धेरै लाग्छ होला अथवा समय धेरै लाग्ने भयो अथवा लाग्नेछ। अस मूलभूत पेप्सिदा छिट्टै तुरुन्तै है, तुरुन्तै के त पानी सुरुमा निकालौँ, तुरुन्तै पानी के त सुरुमा निकालौँ, यो पानीलाई चाहिँ निकालौँ भनेको है त। अनि फन्जाङनिम सुफुल तेमुने छागफागी हिमदुल गतकाथायो। सुफुल भनेको झाडी, यो यता यता छ नि यो झाडी, यसलाई के भन्छ सुफुल भन्छ है। सुफुल तेमुने झाडीको कारणले के गर्ने?
काम गर्न गाह्रो होला जस्तो छ। मुरुल पेगी जाने खुलछाक्किरो सुपुरुल मन्ज छेगायागेस्सयो। पानी निकाल्नु अघि डोजरद्वारा झाडी सबैभन्दा पहिला के त हटाउनु पर्ने भयो। यो झाडी हटाएर चाहिँ हटाउन लागिसक्यो है। अनि खुरख्या हाज्य त्यसै गरौँ। खुथाउमे होबिप होसुरो थोसारुल पारादुरिनुनगे छोखेस्सयो भनेको के त त्यसपछि सोच्ने पाइपद्वारा बालुवायुक्त माटो अथवा माटोलाई चाहिँ सोच्ने कुरा राम्रो हुनेछ। अनि खुरिगो अनि यो छुप्रे भन्दैछ खुरिगो फान्जाङनिम खुतोङान फिगा मानी आनवास छचोगुन हुल्गी ताक्ताखागे खुद हिस्सै भनेको त अनि फान्जाङनिम के त अनि फान्जाङनिम त्यो अवधिभर जति बेला त्यो प्रयोग गरिएको थिएन त्यो अवधिभर चाहिँ पानी धेरै नपरेर ऊ त्यतातिर चाहिँ हो ऊ त्यतातिर चाहिँ माटो कडा गरी जमेको छ अथवा जमिरहेको छ, माटो एकदम कडा गरी जमेको छ। अनि खुरम खुगोसुन ख्वा पोसुरो मुरुल पुर्यस हुलगुल फुदुरप्के मान्दुसिरा भनेको के त त्यसो भए त्यो ठाउँ चाहिँ उच्च प्रेसरको एकदम दबाब दिने है, उच्च प्रेसरको पाइपद्वारा चाहिँ पानी छर्किएर अथवा पानी हालेर चाहिँ माटोलाई हल्का बनाऊ भनेर भनेको छ है त। ल अब लिसनिङबाट सुन्नुहोस्।
여기가 오늘 준설 작업을 할 곳이에요?
यहाँ आज उत्खनन गरेर सफा गर्ने ठाउँ हो, सफा गर्ने काम गर्ने ठाउँ हो।
네. 하천에 토사가 많이 쌓여서 물이 잘 흐르지 못하네요.
हो है, हो अथवा हजुर। अनि के त खोलामा माटो धेरै थुप्रिएर पानी राम्ररी बग्न सकेको रहेनछ।
시간이 많이 걸리겠어요.
समय धेरै लाग्ला जस्तो छ अथवा समय धेरै लाग्नेछ।
어서 물부터 뺍시다.
छिट्टै पानी सुरुमा निकालौँ।
반장님, 수풀 때문에 작업하기 힘들 것 같아요.
반장님, झाडीको कारणले काम गर्न गाह्रो होला जस्तो छ।
물을 빼기 전에 굴착기로 수풀을 먼저 제거해야겠어요.
पानी निकाल्नु अघि डोजरद्वारा झाडी सबैभन्दा पहिला हटाउनु पर्ने भयो।
그렇게 하죠.
त्यसै गरौँ।
그 다음에 흡입 호스로 토사를 빨아들이는 게 좋겠어요.
त्यसपछि सोस्ने पाइपद्वारा माटो सोस्ने कुरा राम्रो हुनेछ अथवा तान्ने कुरा राम्रो हुनेछ।
그리고 반장님,
अनि 반장님,
그동안 비가 많이 안 와서 저쪽은 흙이 딱딱하게 굳어 있어요.
त्यो अवधिभर हो, त्यो अवधिभर चाहिँ पानी धेरै नपरेर ऊ त्यतातिर चाहिँ माटो कडा गरी जमिरहेको छ।
그럼 그곳은 고압 호스로 물을 뿌려서 흙을 부드럽게 만듭시다.
त्यसो भए त्यो ठाउँ चाहिँ उच्च प्रेसर अथवा उच्च दबाबको अथवा चापको चाहिँ पाइपद्वारा पानी छर्केर माटो हल्का बनाऊ भनेको है त, अथवा माटो नरम बनाऊ भनेको है। अब जो हामी मुनपप एतिर सबै तपाईँहरूले हेर्नुहोला है। ल अब हेरौँ, यहाँ छ मुनपप ए ग्रामर 2मा द्रोक भन्ने छ है। द्रोकको अर्थ भेस्टी प्लस द्रोक ने गरी भन्ने अर्थ दिन्छ। यो चाहिँ भपमा मात्रै लाग्छ, यो चाहिँ क्वालिटी भपमा विशेष गरी लाग्दैन है, कहिलेकाहीँ लागिहाल्यो त पनि। जस्तै यहाँ छ द्रोगुन छुरो थोङसाई फुच्छ थुई छरे हेमुए ध्यान मोक्चक तनन चङदोना हाङ्गेरोल नाथालेन्दा भनेको छ। द्रोक चाहिँ विशेष गरी भपमा टाँसिएर पछाडिको खण्डको कामको बारेमा उद्देश्य अनि के त मात्रा है, मात्रा अनि त्यसै गरी के त हाङ्गे भनेको लिमिटेसन सीमिततालाई चाहिँ जनाउँछ भनेको छ। जस्तो एमा एक्जाम्पलमा छ नुसुका सिङ्गिजी आन्थ्रो ख्वानुल छाल एङ्गेरिया दोयो भनेको के त नुसु भनेको चाहिँ पानीको चुहावट है, पानीको चुहावट चाहिँ उत्पन्न नहुने गरी अथवा देखा नपर्ने गरी चाहिँ पाइपलाई राम्ररी जोड्नुपर्छ। आफै छाल खोइदोरो छिगे छाए मूलगनुल नोफे साजीमासे साक्षी मासे भनेको के त अगाडि राम्ररी देखिने गरी छिगेछामा सामान चाहिँ अग्लो नथुपार्नुहोस् भनेको है। अगाडि राम्ररी देखिने गरी छिगेछामा सामान चाहिँ अग्लो नथुपार्नुहोस्, देखिने गरी थुपार्नुहोस् भनेको छ।
사람들이 안전하게 다니도록 작업장 주위를 정리하겠습니다। मानिसहरू सुरक्षित साथ अथवा सुरक्षित गरी आवतजावत गर्ने गरी हो, आवतजावत गर्ने गरी कार्यस्थलको वरिपरि व्यवस्थापन गर्नेछु भनेर भनेको छ है। ल, अब जाउँ हामी 대화 2तिर है त। 대화 2मा भनेको छ 배관 연결 작업이 끝났어요। 배관, 관, होसु, पाइप सबै के त पाइप है। अनि पाइप जडान अथवा पाइप जोड्ने काम सकियो अथवा सकियो भनेर भन्यो है, सकियो। 이제 되메우기를 하면 될 것 같아요 भनेको के त अब 되메우기 भनेको चाहिँ अब पुर्ने के, जस्तो पाइप जोड्ने, पाइप जोडिसकेपछि माथिबाट पुर्छौँ नि हो, भर्ने के है। भर्ने काम गर्यो भने हुन्छ नि अथवा भर्ने गर्यो भने हुन्छ नि, त्यसलाई चाहिँ अब खाडल भर्नलाई के हुन्छ, थैमे हुँदा हुन्छ खाडल भर्नु है। अब खाडल भर्ने काम गर्यो भने हुन्छ होला, गर्यो भने होला जस्तो छ भनेर भन्यो। अनि 누수가 발생하지 않도록 잘 연결했지요 भनेको के त पानी चुहावट उत्पन्न नहुने गरी राम्ररी जोड्नु भयो नि भनेर भन्यो। 네, 다시 확인했어요। हजुर, फेरि चेक गरेँ है, चेक गरेँ। 좋아요, राम्रो छ। 그럼 굴착기로 되메우기가 어느 정도 진행되면 다지기 작업을 시작해 주세요 भनेको के त ठिक छ अथवा राम्रो छ। त्यसो भए डोजरद्वारा 되메우기 भनेको त ब्याक फिलिङ भन्छ, पुनः भर्ने है, पुनः भर्ने अथवा त्यसलाई चाहिँ भर्ने केही मात्रा है। 어느 정도 भने चाहिँ केही मात्रा हो, केही मात्रा भर्ने के, अलिअलि भर्दै फेरि त्यसलाई थिच्दै बलियो बनाउँदै गर्ने, एकैचोटि पुरै कम्प्लिट भर्ने होइन, केही मात्रै के त 진행되면 भन्यो भने सञ्चालन गऱ्यो भनेको अथवा केही मात्रामा भर्यो भने अनि के त दबाउने अथवा के त थिच्ने, दबाउने है, दबाउने काम सुरु गरिदिनुहोस् भनेको त्यसलाई चाहिँ थिच्ने काम चाहिँ सुरु गरिदिनुहोस्, त्यसलाई चाहिँ कम्प्याक्ट गर्नुहोस् भनेको है। अनि त्यसपछि 반장님 수로가 좁아서 핸드 램머로 다져야겠는데요 भनेको के त 반장님 जुन मार्ग, जलमार्ग अथवा सुरुङ छ नि हो, त्यो जलमार्ग चाहिँ साँघुरो भएर हाते रेमरद्वारा भनेको हातले थिच्ने है, हातले थिच्ने रेमरद्वारा चाहिँ थिच्नुपर्ने भयो अथवा थिच्नुपर्ने भयो है भनेर सोधेको छ। अनि 네 हो, 그렇게 하지요, त्यसरी नै गर्नुहोस्। 다지기 작업 전에 돌부터 먼저 제거하고요 भनेको त के गर्ने, दबाउने अथवा थिच्ने काम अगाडि ढुङ्गा सुरुमा सबैभन्दा पहिला हटाउनुहोस् अथवा हटाइन्छ अथवा हटाउनुहोस्। अनि 안 그러면 다칠 수 있어요। त्यसो गरिएन भनेको त चोट लाग्न सक्छ भनेको छ है। ल,
배관 연결 작업이 끝났어요.
Pipe जोड्ने काम सकियो।
이제 되메우기를 하면 될 것 같아요.
अब भर्यो भने हुन्छ होला जस्तो छ।
누수가 발생하지 않도록 잘 연결했죠?
पानी चुहावट उत्पन्न नहुने गरी अथवा देखा नपर्ने गरी चाहिँ राम्ररी जोड्नु भयो नि।
네, 다시 확인했어요.
हजुर, फेरि चेक गरेँ।
좋아요. 그럼 굴착기로 되메우기가 어느 정도 진행되면 다지기 작업을 시작해 주세요.
राम्रो छ। त्यसो भए डोजरद्वारा ब्याकफिलिङ अथवा भर्ने केही केही मात्रा गर्यो भने दबाउन अथवा थिच्न है, थिच्ने अथवा दबाउने काम सुरु गरिदिनुहोस्।
반장님, 수로가 좁아서 핸드램머로 다져야겠는데요.
반장님, सुरुङ अथवा नहर है, नहर अथवा सुरुङ के त पानीको जलमार्ग है, जलमार्ग साँघुरो भएकोले हाते रेमरद्वारा थिच्नुपर्ने भयो त अथवा थिच्नुपर्ने भयो नि भनेर भनेको।
네, 그렇게 하지요.
हजुर, त्यसरी नै गर्नुहोस्।
다지기 작업 전에 돌부터 먼저 제거하고요.
के त दबाउने अथवा दबाउने काम अगाडि ढुङ्गा सुरुमा सबैभन्दा पहिला हटाउनुहोस्।
안 그러면 다칠 수 있어요.
त्यसो गरिएन भने चाहिँ चोट लाग्न सक्छ भनेको है। ल, अब जाउँ हामी मुनवावा छङ्गोमा है, राम्रोसँग हेर्नु होला। अब यहाँनिर मियानेस अतखाज्यो भनेको छ है, माफ गर्नुहोस् कसो गर्ने होला भनेको है, माफ गर्नुहोस् कसो गर्ने होला भनेको, माफ गरेर चाहिँ कसो गर्ने होला होइन कि माफ गर्नुहोस् कसो गर्ने होला भनेको हो। 내일 나하고 근무 시간 좀 바꿔줄 수 있어요 भनेको के त भोलि मसँग कामको समय कृपया परिवर्तन गरिदिन सक्नुहुन्छ भनेर भनेको छ। अनि नाले भन्छ नैरुन छदो फामे इरी चोम इन्नुन्देयो, भोलि चाहिँ मेरो पनि रातिमा काम अलिकति छ। मियानेस अतखाज्यो माफ गर्नुहोस् कसो गर्ने होला भनेको है। ल अब हामी जान्छौँ हाङ्गुगे थेग्युमो थोमोक खोङसा है। यो भनेको के त कोरियाका है, कोरियाका ठुलो स्तरका हो, ठुलो आकारका अथवा ठुलो स्तरका सिभिल इन्जिनियरिङ निर्माण भनेको छ है। ठुला ठुला सिभिल इन्जिनियरिङ निर्माणहरूको बारेमा चाहिँ यो मुनवा छङ्गोमा दिएको छ है त। राष्ट्रिय मात्रै नभएर यहाँ अन्तर्राष्ट्रिय निर्माणको कुरा पनि गरेको छ है। जस्तै हेरौँ अब यहाँ थोमगुन थोरो छल्दो खोङहाङ ख्योर्याङ थेमदुङ सावै खिबान सिसरुल खन्सरानुन खङ्सारुल मारानुन्दै हाङ्गुन उसुहान खिसुल्लेगुल फथाङरो खुङनेओए थायङहान थेग्युमो थोमो खोङसारु सुएङए ओगु इस्मिदा भनेको छ है। सिभिल इन्जिनियरिङ चाहिँ सडक, रेलमार्ग, एयरपोर्ट, ठुला पुल, ड्याम आदि सामाजिक भौतिक पूर्वाधार सुविधालाई चाहिँ निर्माण गर्ने निर्माणलाई जनाउँछ। अब थोमक भनेको के हो, सिभिल इन्जिनियरिङ भनेको के हो भनेर भनेको छ है। अनि कोरियाले उत्कृष्ट प्राविधिक क्षमतालाई आधार मानेर हो, आधार मानेर अथवा त्यसको पृष्ठभूमिको आधारमा चाहिँ राष्ट्रभित्र अथवा बाहिरका विभिन्न ठुलो आकारका अथवा ठुलो स्तरका सिभिल इन्जिनियरिङ निर्माण सञ्चालन गरी आएको छ अथवा आइरहेको छ है, निर्माण गरी आइरहेको छ, सञ्चालन गरी आइरहेको छ। सामागुल नोक्चिरो मान्दुर्गी वेहान 20세기 최대 규모의 토목공사로 사막의 녹색 혁명이라 불리는 리비아의 대수로 공사도 한국의 기술력으로 진행되었습니다 भनेको छ है। अब यसले भन्न खोजेको सामाक भनेको मरुभूमि हो। सामाक भनेको के हो? मरुभूमि है। डिजर्ट होइन, डिजर्ट है। मरुभूमिलाई नोकसेक र छोरोक्सेक भनेको हरियो रङ है, नोक अनि छिएको क्षेत्र है। अनि मरुभूमिलाई हरियो क्षेत्रको रूपमा बनाउनको लागि 20औं शताब्दी हो, 20औं शताब्दीको सबैभन्दा अधिकतम स्तरका है, सबैभन्दा अधिकतम स्तरका अथवा स्तरको है, सबैभन्दा उच्च स्तरको भनेको के है, सबैभन्दा उच्च स्तरको सिभिल इन्जिनियरिङ निर्माण, सिभिल इन्जिनियरिङ निर्माणको रूपमा मरुभूमिको हरियाली क्रान्ति हो, मरुभूमिको हरियाली क्रान्ति भनेर भनिने राइरा पनि के त राइरा पनि के अरे रागो इरागोको सर्ट फर्म हो है, भनेर भनिने अथवा भनिने, भनेर बोलिने अथवा बोलाइने भनिने लिबिया, लिबिया भनेको देशको नाम है, लिबियाको ठुलो जलमार्ग निर्माण पनि कोरियाको प्राविधिक क्षमताद्वारा सञ्चालन गरिएको थियो, पुरा गरिएको थियो, सञ्चालन गरिएको थियो अथवा निर्माण गरिएको थियो भनेको है त। ल एकचोटि फेरि सुन्नु होला, म एकदम तपाईँहरूलाई कन्सन्ट्रेटली भनिदिन्छु है। सिभिल इन्जिनियरिङ चाहिँ सडक, रेलमार्ग, एयरपोर्ट, पुल, ड्याम आदि सामाजिक भौतिक पूर्वाधार सुविधालाई निर्माण गर्ने निर्माणलाई भनिन्छ। र कोरियाले उत्कृष्ट, उसको आधार भनेको उत्कृष्ट हो है, उत्कृष्ट प्राविधिक क्षमतालाई आधार मानेर अथवा त्यसको पृष्ठभूमिको आधारमा चाहिँ राष्ट्रभित्र अथवा बाहिरका विभिन्न ठुलो स्तरका सिभिल इन्जिनियरिङ निर्माण सञ्चालन गरी आइरहेको छ। मरुभूमिलाई हरियाली क्षेत्रको रूपमा बनाउनको लागि 20औं शताब्दीको अधिकतम अथवा उच्च स्तरका अथवा अधिकतम स्तरका, सबैभन्दा अधिकतम स्तरका सिभिल इन्जिनियरिङ निर्माणको रूपमा है अथवा स्तरको सिभिल इन्जिनियरिङ निर्माणको रूपमा समुद्रको हरियाली क्रान्ति भनेर भनिने लिबियाको ठुलो जलमार्ग निर्माण पनि कोरियाको प्राविधिक क्षमताद्वारा निर्माण गरिएको थियो, सञ्चालन गरिएको थियो भनेर भन्यो है। ल, 20औं शताब्दीमा के गरेको रहेछ? लिबियाको चाहिँ थेसुरो ठुलो सुरुङमार्ग चाहिँ निर्माण गरेको रहेछ है। अब जाउँ हामी नेक्स्ट हरफमा। 한국에서도 한국의 지도를 바꿀 수 정도의 대규모 토목공사가 여러 차례 이루어졌습니다. भनेको के त? कोरियामा पनि, माथि लिबियाको कुरा स्टार्टिङ गर्यो है, अब कोरियामा पनि है, कोरियामा पनि कोरियाको नक्सालाई, कोरियाको जुन स्वरूप छ नि त्यसलाई है, याक्तोरो छिदो भनेको नक्सा है, अनि कोरियाको नक्सालाई परिवर्तन गर्ने स्तरको अथवा स्तरका वा के त स्तरको वा स्तरका ठुलो स्तरका है, ठुलो स्तरका अथवा ठुलो आकारका सिभिल इन्जिनियरिङ निर्माण धेरैवटा अथवा धेरैवटा धेरै पटक भन्ने पनि हुन्छ, धेरै पटक अथवा के त धेरैवटा पुरा गरेको छ, पुरा गरिएको छ है। छारे भनेको नियम पनि हुन्छ, छारे भनेको पालो भन्ने पनि हुन्छ, छारे भनेको अर्को पटक भन्ने पनि हुन्छ है। धेरै पटक पुरा गरेको छ अथवा धेरैवटा चाहिँ पुरा गरेको छ। अनि 먼저 세계로 통하는 한국의 관문인 인천국제공항은 대규모 토목공사로 이루어진 결과물입니다 भनेको छ है। सबैभन्दा पहिला अब कोरियाको उत्कृष्ट हेरौँ न त, सबैभन्दा पहिला संसारमा प्रवेश गर्ने, 통하다 भनेको चाहिँ मार्फत हुने अथवा प्रवेश गर्ने है, संसारमा प्रवेश गर्ने हो, संसारमा प्रवेश गर्ने कोरियाको प्रवेशद्वार भएको है, प्रवेशद्वार भएको इन्छन अन्तर्राष्ट्रिय विमानस्थल। अब काठमाडौँ अन्तर्राष्ट्रिय विमानस्थल भने जस्तै के त इन्छन अन्तर्राष्ट्रिय विमानस्थल चाहिँ इन्छन अगाडिको सरी इन्छन अन्तर्राष्ट्रिय विमानस्थल चाहिँ ठुलो आकारको सिभिल इन्जिनियरिङ निर्माणको रूपमा पुरा गरिएको परिणाम हो है, परिणामको सामग्री हो अथवा के त परिणाम हो। 인천 국제공항은 인천 앞바다에 있던 몇 개의 섬을 간척하여 건설한 동북아시아의 허브 공항입니다 भनेको छ है। अब यो चाहिँ कसरी बनाएको छ भन्ने कुरा यहाँनिर दिएको छ है त। जस्तै यहाँ भनेको चाहिँ इन्छन अन्तर्राष्ट्रिय विमानस्थल चाहिँ इन्छन अगाडिको समुद्रमा रहेका हो, इन्छन अगाडिको समुद्रमा रहेका केहीवटा है, केहीवटा टापुलाई खान्छा खादा भनेको जस्तो जमिनलाई चाहिँ पुरेर, सरी जमिनमा भएको पानीलाई पुरेर हो, त्यो पानी सबैलाई हटाएर त्यसलाई के बनाउने त टापु के अरे स्थल बनाउने है, भूमि जमिन बनाउने हो, ठिक छ। हो त्यो जमिन बनाएर त्यो टापुहरूलाई के गरेर एक आपसमा मिलाएर त्यो टापुहरूलाई खसाएर अनि पानीलाई चाहिँ हटाएर, ठिक छ, समुद्रको त्यो समुद्रको नजिक रहेको के त त्यो पानीलाई हटाएर अनि के बनाएर त्यसलाई चाहिँ जस्तो काठमाडौँमा पनि थाहा छ त तपाईँहरूलाई, जस्तो कसले अहिले कसले मञ्जुश्रीले काठमाडौँको त्यो डाँडो काटेर पानी हटाएर अनि काठमाडौँ बसायो, त्यसपछि एयरपोर्ट बन्यो नि त। त्यस्तै त्यस्तै हो कि नेपालसँग धेरै कुराहरू हुन्छ है। अनि त्यहाँ के त समुद्रमा भएको केहीवटा टापुलाई, अब टापुलाई चाहिँ के गरेर त खान्छा खादा भनेको चाहिँ तिनीहरूलाई काटेर जमिनको एउटा सर्फेस बनाउनु, जमिन निर्माण गर्नु भन्ने अर्थ हुन्छ है यसले चाहिँ है, अथवा निर्माण गर्नु है। त्यसलाई चाहिँ अब काटेर निर्माण गरेर चाहिँ निर्माण गरेको पूर्वी उत्तरी एसियाको हब एयरपोर्ट हो भनेको चाहिँ प्रमुख एयरपोर्ट हो, मुख्य एयरपोर्ट हो कि भनेको त्यो इन्छन अन्तर्राष्ट्रिय विमानस्थलमा चाहिँ अब इन्छन कोरियाको त मुख्य भइहाल्छ, तर त्यो एसियाबाट, पूर्वी एसियाबाट जति पनि उड्ने प्लेनहरू हुन्छन् त्यहाँ के हुन्छ, ट्रान्जिट हुन्छ कि, त्यो चाहिँ हब नै हो कि है। अनि 인천 국제공항을 송도 국제도시와 연결하는 인천대교는 수상교량의 길이가 21.38km나 되는 한국에서 가장 긴 다리입니다 भनेको छ है। इन्छन अन्तर्राष्ट्रिय विमानस्थललाई सोङदो भनेको त्यो ठाउँको नाम है, सोङदो अन्तर्राष्ट्रिय सहरसँग जोड्ने इन्छन ठुलो पुल, इन्छनको ठुलो पुल भनेको है, इन्छनको थे भनेको ठुलो, ख्योर्याङको ख्यो है, इन्छनको ठुलो पुल चाहिँ सुसाङ भनेको के त पानीमाथि है, पानीमाथिको पुलको लम्बाइ 21.38 किलोमिटर जति मा भनेको जति चाहिँ हुने कोरियामा सबैभन्दा लामो पुल हो। इन्छन थेग्यो चाहिँ कोरियाको सबैभन्दा लामो पुल हो है। अनि इछन खुनेने खेथोङदोइन इन्छन देग्योनन 왕복 6차로로 추탑의 높이가 무려 238.5m에 이르는 한국에서 가장 거대한 사장교입니다. भनेको छ है। यसले भनेको चाहिँ 2009 सालमा खेथोङदैदा भनेको प्रयोगमा आउनु, सञ्चालन हुनु है, सञ्चालन हुनु अथवा प्रयोगमा आउनु, प्रयोगमा आएको अथवा सञ्चालनमा आएको इन्छन ठुलो पुल चाहिँ हो अथवा इन्छन पुल चाहिँ वाङबोक भनेको दुईतर्फी है, अनि फेन्दो भनेको चाहिँ एकतर्फी, दुईतर्फी 6 लेनको रूपमा है, छारो भनेको लेन हुन्छ अनि रो भनेको रूपमा है, 6 लेनको रूपमा छुथाप भनेको के त पिलर, जस्तो यहाँनिर यही हो है, यो त इन्छन अन्तर्राष्ट्रिय विमानस्थल हो है। यहाँनिर जस्तै यो यहाँ माथि हेर्नुहोस् त, यो तार बाँध्ने जुन यो पिलर छ नि, यसलाई के भन्छ त छुथाप भन्छ है। यो पिलर अथवा स्तम्भ यो अग्लो छ नि, यसलाई चाहिँ के भन्छ पिलर भन्छ। अनि एक आपसमा जोडेको यसलाई चाहिँ के भन्छ सुजाङ्ग्यो भन्छ है। जस्तै हेर्नुहोस् त यहाँनिर। अनि भनेको छ 2009 सालमा प्रयोगमा आएको अथवा सञ्चालन भएको इन्छन पुल चाहिँ दुईतर्फी 6 लेनको रूपमा टावरको उचाइ चाहिँ यो जुन अब यहाँबाट 6 लेनहरू छ, बिचमा कतिवटा लेन छ, 6 लेन छ है। त्यसै यो पिलरको उचाइ चाहिँ अब छुथाप भनेको चाहिँ पिलर अथवा हामीले टावर भन्दा पनि भयो है, मुख्य टावर अथवा के त मुख्य पिलर है, मेन पिलर के जहाँ तार बाँधेको हुन्छ त्यो है, मुख्य पिलरको उचाइ हो। मुख्य पिलरको उचाइ मुरे भनेको चाहिँ पुरै है, जम्मा भनेको है त, मुरे भनेको पुरै जम्मा जम्मी है, जम्मा जम्मी अथवा पुरै 238.5 मिटरमा पुग्ने अथवा 238.5 मिटर पुग्ने, इरुदा भनेको पुग्नु है, पुग्ने कोरियामा चाहिँ सबैभन्दा विशाल अथवा ठुलो साजाङ्ग्यो इम्निदा भनेको चाहिँ तारवाला पुल हो अथवा केबल पुल हो है। केबल स्ट्यान्ड पुल भनेको अब तारले चाहिँ स्ट्यान्ड गरेको, सेट गरेको चाहिँ पुल हो भनेको हेर्नुहोस् त, यही पुललाई भन्छ साजाङ्ग्यो है। ल मैले फेरि भने तपाईँहरूको लागि, कोरियामा पनि कोरियाको नक्सा परिवर्तन गर्ने स्तरका है ठुलो आकारका सिभिल इन्जिनियरिङ निर्माण धेरै पटक निर्माण गरिएको छ, पुरा गरिएको छ। सबैभन्दा पहिला संसारमा प्रवेश गर्ने कोरियाको प्रवेशद्वार भएको इन्छन अन्तर्राष्ट्रिय विमानस्थल चाहिँ ठुलो आकारको सिभिल इन्जिनियरिङ निर्माणको रूपमा पुरा गरिएको परिणाम सामग्री हो। अनि इन्छन अन्तर्राष्ट्रिय विमानस्थल चाहिँ इन्छन अगाडिको समुद्रमा भएका केहीवटा है, भएका अथवा रहेका चाहिँ केहीवटा टापुलाई के गरेर फोडेर अथवा फुटाएर त्यसलाई के त सम्म बनाएर है अथवा जमिन निर्माण गरेर एउटा उपत्यका बसाएर चाहिँ निर्माण गरेको पूर्वी उत्तर एसियाको हब एयरपोर्ट हो अथवा मुख्य एयरपोर्ट हो है, केन्द्रित एयरपोर्ट हो। अनि इन्छन अन्तर्राष्ट्रिय विमानस्थललाई सोङदो अन्तर्राष्ट्रिय सहरसँग जोड्ने इन्छन पुल है, इन्छन पुल अथवा ठुलो पुल चाहिँ पानीमाथिको पुलको लम्बाइ 21.38 किलोमिटर जति हुने कोरियामा चाहिँ सबैभन्दा लामो पुल हो। अनि 2009 सालमा प्रयोगमा आएको अथवा सञ्चालन भएको इन्छन ठुलो पुल चाहिँ दुईतर्फी 6 लेनको रूपमा चाहिँ पिलरको उचाइ पुरै 238.5 मिटर पुग्ने कोरियामा सबैभन्दा ठुलो अथवा विशाल केबल पुल हो अथवा केबल स्ट्यान्ड पुल हो, तारवाला पुल हो है। ल अब हामी जाउँ अन्तिममा है त। 2010년에 개통된 거가대교는 부산과 거제를 연결하는 다리입니다. अब अर्को आयो 2010 सालमा सञ्चालनमा आएको अथवा सञ्चालन भएको खगा ठुलो पुल है। खगा भन्ने ठुलो पुल चाहिँ बुसान र खजेलाई जोड्ने पुल हो। अनि साजाङ्ग्योवा 육상 터널 해저침매 터널 이루어진 총 길이 8.2km의 세계에서 가장 긴 해상 다리 중 하나입니다 भनेको छ है। यसले भन्न खोजेको चाहिँ 2010 सालमा सञ्चालनमा आएको खगादे चाहिँ खगादे भन्ने पुल अथवा खगा ठुलो पुल चाहिँ बुसान र खजेलाई जोड्ने पुल हो। अनि केबलवाला पुल हो अथवा तारबाट जोडिएको पुल र अनि त्यसै गरी यो भनेको यो भयो है। त्यसै गरी के त तारबाट जोडिएको पुल र अनि अर्को के छ के त ल तारबाट जोडिएको पुल र त्यसै गरी के त युक्साङ थनल भनेको चाहिँ जमिन मुनि खनिएको सुरुङ मार्ग है, जमिन मुनि खनिएको सुरुङ मार्ग हो अथवा सुरुङ टनेल है, जमिन मुनिको टनेल अथवा सुरुङ मार्ग। त्यसै गरी हेज छिम्मे थनल भनेको चाहिँ पानी मुनि समुद्र मुनि खनिएको के त सुरुङ मार्ग अथवा जलमार्ग के अरे पुलको मार्ग है, पुलको मार्ग अथवा टनेलको रूपमा चाहिँ निर्माण गरिएको अथवा बनाइएको पुरा गरिएको जम्मा लम्बाइ चाहिँ कति त 8.2 किलोमिटरको संसारमा सबैभन्दा लामो सामुद्रिक पुल है, संसारमा सबैभन्दा लामो सामुद्रिक पुल मध्येको एकवटा हो। अरू पनि यस्तै लामा लामा पुलहरू छन् भने यो पनि एउटा पर्छ के त खगादेग्यो भन्ने है। त्यसै गरी खगादेग्योनन् पुसानवा खजेरुल एङ्गेरानुन छुङ्योहान 교통로로 사용되고 있을 뿐만 아니라 영군 연결하는 सरी 지역 간의 교류를 촉진하는 데도 크게 기여하고 있습니다 भनेको छ है। यसले भनेको के त खगादे चाहिँ अथवा खगा भन्ने ठुलो पुल चाहिँ बुसान र खजेलाई जोड्ने महत्त्वपूर्ण यातायात मार्गको रूपमा है, यातायात मार्गको रूपमा प्रयोग भइरहेको हुने मात्र नभएर अथवा प्रयोग गर्ने मात्र नभएर ल पुल पुन आनिरा भनेको चाहिँ पुनमा नानिरा भनेको चाहिँ ने मात्र नभएर है, अनि प्रयोग गरिरहने मात्र नभएर नजिकै अथवा वरिपरिको क्षेत्र बिचको आवत जावतलाई चाहिँ प्रवर्धन गर्ने हो, प्रवर्धन गर्ने अथवा बल गर्ने, प्रवर्धन गर्ने चाहिँ अथवा सहजीकरण गर्ने बेलामा पनि ठुलो योगदान पुर्याएको छ भनेको है। ल म फेरि एकचोटि भनिदिन्छु। 2010 सालमा प्रयोगमा आएको खगा ठुलो पुल चाहिँ बुसान र खजेलाई जोड्ने पुल हो। अनि केबल स्ट्यान्ड पुल र के त जमिन मुनि अथवा भूमिगत टनेल, त्यसै गरी के त समुद्र मुनिको समुद्रिक पुल मार्गको टनेल है को रूपमा चाहिँ पुरा गरिएको जम्मा कति त यसको कति छ आधा आधा तारले सेट गरेको छ, आधा चाहिँ जमिन मुनि सुरुङ मार्ग खनेको छ, आधा चाहिँ कति छ त समुद्र मुनिबाट के गरेर सुरुङ खनेर चाहिँ निर्माण गरेको छ। यसको चाहिँ जम्मा कति त 8.2 किलोमिटरको संसारमा चाहिँ सबैभन्दा लामा सामुद्रिक पुल मध्येको एउटा यो पनि हो है। अनि खगादे चाहिँ बुसान र खजेलाई जोड्ने महत्त्वपूर्ण भूमि के अरे यातायात मार्गको रूपमा प्रयोग गरिने मात्र नभएर वरिपरिको क्षेत्रबीचको आवत जावतलाई अथवा आउने जाने आगमनलाई चाहिँ प्रवर्धन गर्ने बेलामा पनि त ठुलो भूमिका अथवा योगदान चाहिँ खेलिरहेको छ, योगदान दिइरहेको छ है। ल अब जाउँ हामी इल्कीतिर। थाउम नेङ्वा खङ्गे इनन खोरिमुल खोरिसुप्स्यो भनेको छ। दिएको विवरणसँग सम्बन्धित हुने चित्र छान्नुहोस्। खोलछाकी입니다 भनेको छ। 3 नम्बर एन्सर भइहाल्यो। 11को छिगेछा भयो, इबनको फुलदोजा भयो, साम्बनको के भयो, यो के भयो साथीहरू? यो चाहिँ फम्फु ट्रक, डम्पिङ ट्रक भनेको के त हाम्रो फम्फु ट्रक है। यो भनेको चाहिँ डम्पिङ ट्रकको टिप्पर है। 다음 중 밑줄 친 부분이 맞는 문장을 고르십시오 भनेको छ। दिएको मध्ये गरिएको भाग मिल्ने वाक्य छान्नुहोस्। 1 साइनुन थोसारुल कस्सयो, थुप्रिएको माटोलाई बन्द गर्छु। टुदा लाग्छ त यसमा लाग्दैन नि। अनि इभन ख्वा भसुरो मुरुल पुरेसयो, उच्च चापको पाइपद्वारा पानी के गर्ने छर्किए। ठिक छ, एन्सर 2 भइहाल्यो। उन्सा छाङ्गोए ओन्दोरोल छुम्बियसयो, धागोको गोदामको तापक्रम तयार गरे।
तयार त युजिआदा कायम गर्ने के त छोजेर मिलाउने हो नि है। 4번 비가 와서 덮개로 자재를 뚫었어요. पानी परेर चाहिँ तिरपालद्वारा सामानलाई पाल पारे भन्ने कुरा भएन। एन्सर 2 है त, थप्दा हुन्थ्यो। 빈칸에 들어갈 가장 알맞은 것을 고르십시오 भनेको छ। खाली ठाउँभित्र जाने सबभन्दा मिल्ने कुरा छान्नुहोस्। 상수도관에 점점 이가 발생했다고 합니다. 상수도관 भने पाइपलाइनमा है, पाइपलाइनमा चाहिँ डरेर उत्पन्न भएको छ भनेर भन्नुहुन्छ। 상수도관에 균열이 생겨서 물이 새는 것 같습니다 भनेको त पाइपलाइनमा दरार है, दरार उत्पन्न भएर अथवा चिरा परेर पानी लिक भइरहेको जस्तो छ भनेपछि अब के भन्नु पर्यो यहाँनिर त साउन्ड उत्पन्न भएको छ, सबैभन्दा पहिला उत्पन्न भएको छ, पानी चुहावट उत्पन्न भएको छ, त्यसरी के त यङ्गी धुवा उत्पन्न भएको छ, अनि के त सार्नु भन्ने हुन्छ। यहाँ चाहिँ के त धुवा उत्पन्न भएको छ भन्ने भएन अथवा अग्नि उत्पन्न भएको भन्ने पनि हुन्छ। हाम्रो एन्सर चाहिँ 3 नम्बर है त। 다음은 무엇에 대한 설명입니까? दिएको चाहिँ के को बारेमा व्याख्या हो है। 물속에 쌓인 모래나 진흙을 파내서 수로 깨끗하고 깊게 만드는 작업입니다 भनेको छ है। यसले भनेको के त पानीभित्र थुप्रिएको बालुवा वा लेदो माटो है, लेदो माटोलाई खनेर सुरुङ मार्ग के अरे जलमार्गलाई चाहिँ सफा गरेर गहिरो बनाउने है, गहिरो हुने गरी बनाउने काम हो भन्ने बित्तिकै के हो त सुनसल छागप हो है। यो चाहिँ गहिरो खनेर सफा गर्ने के हो त काम हो। थोचेक छागप रङ लगाउने काम होइन, लेथ मेसिनको काम पनि होइन, फलफसा भनेको ढुङ्गा फुटाउने काम पनि होइन है। ल विस्फोटक काम भन्छ यसलाई चाहिँ। अनि 다음 글을 읽고 내용과 같은 것을 고르십시오 भनेको छ। दिएकोलाई हरफलाई पढेर, दिएको हरफलाई पढेर विवरणसँग उस्तै कुरा छान्नुहोस्। 한국은 우수한 기술력을 바탕으로 국내외에 다양한 대규모 토목공사를 수행해 오고 있습니다 भनेको छ है। कोरिया चाहिँ उत्कृष्ट प्राविधिक क्षमतालाई आधार मानेर राष्ट्रभित्र अथवा बाहिरका विभिन्न ठुलो आकारका सिभिल इन्जिनियरिङ निर्माण सञ्चालन गरिआएको छ। 대표적인 예로 인천 앞바다에 있던 몇 개의 섬을 간척하여 건설한 인천국제공항은 들 수 있습니다 भनेको के त प्रमुख है, प्रमुख उदाहरणको रूपमा, मुख्य उदाहरणको रूपमा, ए भनेको उदाहरण, रो भनेको रूपमा है, मुख्य उदाहरणको रूपमा एरो मात्रै भने परम्परागत पनि हुन्छ। यहाँ चाहिँ उदाहरणको रूपमा चाहिँ इन्छन अगाडिको समुद्रमा रहेका केहीवटा टापुलाई के त काटेर अथवा त्यसलाई मिलाएर है, मिलाएर चाहिँ निर्माण गरेको इन्छन अन्तर्राष्ट्रिय विमानस्थललाई लिन सकिन्छ। थुल्दा भनेको लिनु अनि उचाल्नु है, त्यसरी पैसा लाग्नु। 그리고 한국에서 가장 거대한 사장교인 왕복 6차로의 인천대교와 총 길이 8.2km의 세계에서 가장 긴 해상다리 중 하나인 भनेको छ है। 하나인 거가대교가 있습니다 भनेको के त अनि कोरियामा सबैभन्दा ठुलो अथवा विशाल केबल स्ट्यान्ड पुल भएको दुईतर्फी है, पुल चाहिँ के त दुईतर्फी 6 लेनको इन्छन ठुलो पुल र त्यसै गरी के त जम्मा लम्बाइ 8.2 किलोमिटरको संसारमा सबैभन्दा लामो है, संसारमा सबैभन्दा लामो सामुद्रिक पुल मध्ये एउटा खगादे छ। 사막의 녹색 혁명 अथवा 녹색 혁명 이라 불리는 리비아의 대수로 공사도 한국의 기술력을 잘 보여주는 예입니다 भनेको छ है। मरुभूमिको हरियाली क्रान्ति भनेर भनिने लिबियाको ठुलो जलमार्ग निर्माण पनि कोरियाको प्राविधिक क्षमतालाई राम्ररी देखाइदिने उदाहरण हो है। 1번 거가대교는 왕복 6차로의 사장교입니다 भनेको छ, हो त? होइन, इन्छन देग्यो चाहिँ हो, खगादेग्यो चाहिँ होइन है। अनि 인천국제공항은 사막 위에 세워졌습니다 भनेको छ। इन्चन अन्तर्राष्ट्रिय विमानस्थल चाहिँ मरुभूमिमाथि निर्माण गरिएको छ, हो त? होइन, यो चाहिँ बरु टापुमा हो है, टापुमा हो, टापुलाई के गरेर मिलाएर चाहिँ बनाएको हो है। 3번 인천대교는 세계에서 가장 긴 해상다리입니다। इन्चन ठुलो पुल चाहिँ विश्वमा सबैभन्दा लामो समुद्रिक पुल हो, यो होइन नि, विश्वमा सबैभन्दा लामो हो त, यो मध्येमा चाहिँ एउटा हो, तर इन्चनदेग्यो होइन, इन्चनदेग्यो होइन, खगादेयो चाहिँ हो। इन्चनदेग्यो चाहिँ के हो त? साजाङदेग्यो नै हो है। अनि त्यसै गरी अर्को छ 4번 लिबिया의 대수로 건설은 한국의 기술로 이루어졌습니다 भनेको छ। लिबियाको ठुलो जलमार्ग निर्माण चाहिँ कोरियाको प्रविधिद्वारा निर्माण गरिएको छ, पुरा गरिएको छ। एन्सर हाम्रो 4 नम्बर है त। ल अब हामी जान्छौँ लिस्टिङतिर। थाउमुल थुतको थुरुन नेउगा ख्वाङ्गे इनन खोरिमुल खोरिसिप्छु भनेको छ। दिएकोलाई सुनेर सुनेको विवरणसँग सम्बन्धित हुने चित्र छान्नुहोस् है। तपाईँहरूले के भन्छ लिस्टिङमा सुनौँ है त।
1번. 다음을 듣고 들은 내용과 흙부터 깍 굴착기로
반장님, 뭐부터 해야 돼요?
반장님 뭐부터 해야 돼요? 반장님 के सुरुमा गर्नुपर्छ अरे है।
굴착기로 흙부터 깎읍시다.
के त 굴착기로 흙부터 깎읍시다 भनेको हो। केद्वारा? डोजरद्वारा चाहिँ सुरुमा के गरौँ? माटो ताछौँ है। माटो ताछौँ भनेपछि कहाँ छ यो? एक नम्बरको के गरेको हो? माटो सारेको हो। अनि दुई नम्बरको पाइपलाई के गरेको हो? जोडेको हो है, फेचियादा अनि ख्वानुल फेचियादा। त्यसै गरी तिनको के त यो चाहिँ के गरेको हो? के गर्यो यो चाहिँ मेउदा है, मेउदा यो चाहिँ भरेको पुरेको है त, पुरेको होइन, यो चाहिँ के हो यहाँ हेर्नुपर्छ, पुरेको होइन है। अब यीमा हेरौँ है त। हो टाङ्गल फादा यो त जमिन खनेको हो नि त, अनि ऊ यो चाहिँ काक्ता हो है, यो ध्यान दिने। अनि हामीलाई हाम्रो चाहिँ के छ त्यही छ अप्सनमा, यो हो, यो चाहिँ टाङ्गल फादा भयो, त्यसपछि थाजिदा भयो, मेउदा है, मेउदा र यसमा कसरी कसरी नझुकिने हो, अलिकति माथि आएको छ भने यो मेउदा, अलि तलै छ भने के त फादा है। यहाँ के छ माथि आएको छ कि तलै छ? यो तलै छ, यो चाहिँ के भयो फादा है। अनि साबुनको के त यो चाहिँ काक्ता। हाम्रो एन्सर भयो 4 नम्बर।
시오. 무엇으로 땅을 다질까요?
무엇으로 땅을 다질까요? केद्वारा जमिन थिचौँ त अथवा दबाउँ त भनेर भन्दाखेरि चाहिँ 여기부터 다지세요, यहाँबाट थिच्नुहोस् दबाउनुहोस्, 꼼꼼하게 다지세요, एकदम होसियार गरेर दबाउनुहोस्। अनि 핸드 램머로 다지세요, के त हाते ऱ्यामरद्वारा चाहिँ दबाउनुहोस् थिच्नुहोस्। 돌을 제거한 후에 다지세요, ढुङ्गा हटाएपछि के गर्नुहोस् दबाउनुहोस्।
핸드 램머로 다지세요.
ल दुईजना मान्छे के को बारेमा कुराकानी गरेर राख्नु सुनौ है त। 작업 도구 कार्य औजार, 작업 기간 कार्य कामको समय अवधि, 작업 절차 कामको प्रक्रिया, 작업 현장 작업 현장 कार्यस्थल है।
3번. 두 사람은 무엇에 대해 말하고 있습니까?
관을 모두 설치했는데
관을 모두 설치했는데 भनेको त पाइप सबै जडान गरिएकोले
이제 땅을 메우면 되지요?
이제 땅을 메우면 되지요। अब के त जमिन भऱ्यो भने हुन्छ नि, माटोले भऱ्यो भने हुन्छ नि भनेको है, जमिन पुरै हुन्छ नि भनेको।
아니요.
होइन।
먼저 모래와 자갈로 관 주변을 채우세요.
भनेको के त 먼저 है, सबैभन्दा पहिला 모래와 자갈로 관 주변을 채우세요 भनेको त सबैभन्दा पहिला बालुवा र गिटीद्वारा चाहिँ पाइपको वरिपरि के गर्नुहोस् भर्नुहोस् है, भर्नुहोस्। ल यो के हो त कामको प्रक्रिया हो कि कार्य औजार होइन, कामको अवधि पनि होइन, त्यसपछि त कामको वर्तमान अवस्था पनि होइन। यो हाम्रो के हो? कामको प्रक्रिया हो। अब हामी चारमा जाउँ है त। 다음을 듣고 이어지는 말로 가장 알맞은 것을 고르십시오 भनेको छ। दिएकोलाई सुनेर जोडिने कुरामा सबैभन्दा मिल्ने कुरा छान्नुहोस् है त। 1번 정신 바짝 차려야 돼요 भनेको छ। एकदमै होसियार हुनुपर्छ, सावधानी अपनाउनु पर्छ भनेर भनेको छ है। त्यसै गरी 2번 아직 일이 어렵다고 해요। अझै के त काम गाह्रो छ भनेर भन्छ। अनि 3번 나머지는 내일 하려고 해요। बाँकी रहेको कुरा चाहिँ भोलि गर्ने विचार गरेको छु। 4번 하던 일을 얼른 끝내고 갈게요। गरिरहेको काम चाहिँ तुरन्तै सकाएर आउनेछु भनेको छ अथवा जानेछु भनेको छ है। ल अब हामी कहाँनिर पुगेका थियौँ?
작업을 시작. 5번. 요구해요. 일이 어렵다.
작업을 좀 같이 해요.
가장 알맞은 것을 고르십시오.
이따가 저하고 관 연결 작업을 좀 같이 해요.
이따가 저하고 관 연결 작업을 같이 해요 भनेको छ है। एकछिनपछि के त मसँग पाइप जोड्ने काम सँगै गरौँ भनेर भन्दाखेरि चाहिँ के भन्नु पर्यो अब हामीले? 하던 일을 얼른 끝내고 갈게요। गरिरहेको काम चाहिँ तुरुन्तै सकाएर आउनेछु अथवा जानेछु भनेको है। ल अब हामी जाउँ 5번 여자가 이어서는 이어서 할 행동은 무엇입니까 भनेको छ। केटीले चाहिँ संवाद सके लगत्तै चाहिँ गर्ने काम के हो भनेको छ, सुन्नु है त।
5번. 여자가 이어서 할 행동은 무엇입니까? 하천에 토사가 많이 쌓였네요.
하천에 토사가 많이 쌓였네요 भनेको के त खोलामा माटो धेरै थुप्रिएको रहेछ।
얼른 작업을 시작합시다.
얼른 작업을 시작합시다. तुरुन्तै काम सुरु गरौँ।
수풀이 많은데
수풀이 많은데 झाडी धेरै भएकोले
흙을 퍼내기 전에
흙을 퍼내기 전에 माटो खन्नु अघि
수풀부터 제거하는 게 어떨까요?
수풀부터 제거하는 게 어떨까요 भनेको के त झाडी हटाउने कुरा कस्तो होला त?
좋아요.
राम्रो हुन्छ।
굴착기 기사님한테
굴착기 기사님한테 डोजरको चालकज्यूलाई
작업을 시작하시라고 전해주세요.
작업을 시작하시라고 전해주세요 भनेको के त काम सुरु गर्नुहोस् भनेर भन्नुहोस्।
네, 바로 갔다 오겠습니다.
नै हस् 갔다 오겠습니다. गइआउनेछु भनेर भनेछ भने के गर्नेछन् नानीले? 토사를 쌓아놓습니다. माटो जम्मा थुपारेर राख्नेछिन्। अनि 2번 굴착기로 흙을 퍼냅니다. डोजरद्वारा माटो खन्नेछिन् केटीले। अनि 수풀을 제거하러 갑니다. झाडी हटाउन जानेछ। त्यसरी 4번 के त 기사에게 말을 전하러 갑니다. कसलाई? ड्राइभरलाई चाहिँ कुराकानी गर्न जानेछन्, कुरा बताउन जानेछन् है त। 정답은 4번이 맞아요. 감사합니다.